अजयले चाहिँ भविष्य हेर्छ क्या, अहिलेलाई हेर्दैन। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य छ। मैले तपाईँहरूलाई बारम्बार हरेक मिडियामा मैले दिने प्रश्न, तपाईँहरूले सोध्ने प्रश्न यही नै थियो। सबैबाट वितृष्णा भएर अब यो पार्टीबाट यो देश बन्दैन। त्यस कारणले हामीले नयाँ शक्तिमा जानुपर्छ र त्यहाँ गएर फिल्टर गरेर नयाँ शक्तिलाई युनाइटेड गरेर लानुपर्छ भनेर यो चेन्ज भएर हामी यहाँनिर इन्ट्री भएको।
भनेपछि
गरियो होइन, राष्ट्रिय युवाबाट नि एमालेबाट नि धेरै कुराहरू गरियो, तर अहिले चाहिँ मलाई सबैभन्दा राम्रो चाहिँ लागेको, किनभने अहिले देशले चाहेको होइन नयाँ शक्ति होइन, यहाँ एउटा क्यापेसिटीवालाहरू सबै एकजना एक ठाउँमा हुनुपर्छ, राम्रो मान्छेहरू जति सबै एक ठाउँमा हुनुपर्छ भन्ने मेरो विनम्र अनुरोध हो। धन्यवाद।
अजयजी, तपाईँलाई अन्तिम प्रश्न।
अब साँच्चीकै म सधैँभरि हावातालमा, तपाईँहरूले मलाई हावातालमा हिँड्यो, हावातालमा हिँड्यो, बोल्यो भनेर कतिजना साथीहरूले पनि भन्नु होला होइन। तर एउटा कुरा चाहिँ के भने यो सबै कुरा जनताको मनोभावना बुझेर मैले सबै कुराको सँगालेर अब साँच्चीकै कामप्रति लाग्नको लागि मैले एउटा पार्टी चाहिन्छ। तपाईँलाई राम्रोसँग थाहा छ होला, सङ्गठनलाई ठोक्ने सङ्गठनै चाहिन्छ क्या। म एक्लो मान्छेले केही पनि गर्न सक्दैन। त्यस कारणले मैले सङ्गठनमा जाने निर्णय गरे हो यो देश बनाउने अभियानमा ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो शक्ति बनाएर लगेर जाने त्यो अजय श्रेष्ठको महत्त्वपूर्ण भूमिका हुन्छ। भोलि सरकार चल्दै गर्दाखेरि साँच्चीकै केही तहमा राष्ट्रिय स्वतन्त्र पार्टीको जम्बो टिमले यो देश हाँक्न थाल्यो भने त्यो हाँक्ने टिमलाई पनि एउटा ठुलो खबरदारी गर्ने मान्छे हुन सक्छु नि त म।
बोलायो भन्ने हो नि त।
ल हेर्नुहोस्, आफ्नो दिदीहरू खुसी हुँदै हिँड्नु भएको छ। के भने हेर्न सक्नुहुन्छ यहाँ नाचगान गर्दै।
उहाँले पनि आफ्नो पद ग्रहण गर्ने र अजय श्रेष्ठलाई कुन ठाउँमा राख्नुपर्ने, हेमराजलाई कुन ठाउँमा राख्ने, यो सबै तामझाम भइसकेको छ। 3 दिन कुर्दिनुहोस् भन्दा मैले के भने एकदम ढिलो भइसकेको छ। अहिले मलाई त्यो अध्यक्ष उपाध्यक्ष चाहिने हो भने साँच्चीकै आज राष्ट्रिय स्वतन्त्र पार्टीमा साधारण सदस्यमा छिर्दैन थियो होला यो अजय होइन। त्यस कारणले अजयले चाहिँ भविष्य हेर्छ क्या, अहिलेलाई हेर्दैन। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य छ। मैले तपाईँहरूलाई बारम्बार हरेक मिडियामा मैले दिने प्रश्न, तपाईँहरूले सोध्ने प्रश्न यही नै थियो। र मैले के भन्न चाहन्थेँ भने आज बालेन, कुलमान, हर्क, गोपी हमाल सबै एक ठाउँमा आउनु पर्थ्यो। मैले रवि लामिछानेको पार्टीमा साधारण सदस्य म लिँदिनँ थिएँ, खोसेर भए पनि तपाईँहरूको साधारण सदस्य मैले लिन्थेँ। तपाईँहरू किन मिल्न सक्नु भएन? देश बनाउने कितामा तपाईँहरूले मिल्नलाई केले रोक्यो? त्यस कारणले हामी जस्तो अभियन्ताहरू तपाईँहरूसँग वितृष्णामा छरियौँ। त्यस कारणले तपाईँलाई मैले एउटा उदाहरण के दिएको छु भने एउटा पोथीको 15वटा चल्ला छ, 15 चल्ला 15 ठाउँमा छरियो। जब पोथी त्यहाँ हुँदैन, उसको माउ त्यहाँ हुँदैन। आज माउ बिनाको चल्लाहरू भयो होइन। त्यस कारणले हामीले माउ खोज्दै हिँड्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी पायौँ र त्यसैमा हामी आबद्ध हुन खोज्यौँ। यदि तपाईँहरू माउ बनेर एक ठाउँमा बसेका भए यो सारा चल्लाहरू तपाईँलाई यसरी झुमेर बस्थ्यो क्या। यो एकदम यथार्थ कुरा हो, सबै जनताले भन्ने कुरा यही नै हो।
अजयजी, वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउन सक्ने पुल तपाईँ बन्न सक्नुहुन्न भने?
म अझै पनि बन्न सक्छु। म उहाँहरूलाई यस्तै खाता माला लगाएर त्यही पार्टीमा स्वागत गर्ने मेरो ठुलो इच्छा छ।
तर हर्क साम्पाङ चाहिँ आडम्बरी कुरा गर्नुहुन्छ। हर्क साम्पाङले तपाईँलाई निम्तो पनि गर्नुभएको थियो, तपाईँले त्यहाँ पनि टेर्नु पनि भएन फेरि उतातिर।
होइन, मैले 1 to 1 उहाँसँग मेरो बहस पनि भएको हो, हार्दिक होटलमा गफ पनि भएको हो। र काठमाडौँबाट तिमी नेवारको छोरो हो, काठमाडौँबाट तिमीले चाहिँ गर्नुपर्छ र हामी तिमीलाई हेरिराखेका छौँ भनेर उहाँको टिमले मलाई भन्नु पनि भएको थियो। तर मैले देश बनाउने किताबमा जात जाति ल्याएर कहिले पनि जोडिनँ हेर्नुहोस्, किनभने देश बनाउन जुनसुकै जातले मिल्छ। त्यस कारणले मैले के भने तपाईँहरू युनाइटेड चाहिँ हुनुहोस् न, एक ठाउँमा चाहिँ आउनुहोस् न, अजयको चिन्ता नगर्नुहोस् क्या। अजयको पनि अभिभावक तपाईँहरू हो। तपाईँ जस्तो 4जना अभिभावक एक ठाउँमा बस्यो भने यी छरिएर बसेका बिछडिएर बसेका सबैजना एकै ठाउँमा आउँछ भनेर कति कराएँ, कति चिच्याएँ, तर कहिले पनि उहाँहरूले हाम्रो कुरा सुनिदिनु भएन। र यसको रिजल्ट अब तपाईँहरूले 82मा देख्नुहुन्छ। त्यस कारणले कहाँबाट चाहिँ हुन्छ, कसरी चाहिँ हुन्छ, मैले अरू केही पनि होइन। अहिले साथी सोम शर्मालाई पनि म यसै भिडियो मार्फत भन्न चाहन्छु, तपाईँहरूको लागि हिजो आज राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले जसरी मलाई चाहिँ स्वागत गरेर यो यस्तो सम्मान दिनुभएको छ नि, यो सम्मान म तपाईँहरूलाई दिन्छु। बाहिरको कुराहरू मिलाएर आउनुहोस् भनेर हाम्रो हिजोसम्म पनि कुरा भएछ लाइभमा। त्यस कारणले गर्दाखेरि अहिले जेनजीको सरकारमा उहाँहरूको ठुलो महत्त्वपूर्ण भूमिका छ। साँच्चीकै सबैजना यसरी खनिनु पनि हुँदैन। म यता मिलाउँदै गर्छु, उहाँहरू उता मिलाएर आउँदै गर्नुहोला। र 2082 सालको चुनावमा मैले अरू विकल्प दिएको छैन। घन्टी घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 सरकार बनाएर लाने एजेन्डा अब मेरो सुरु भइसकेको छ। र भोलिदेखि तीव्र गतिमा मेरो गाउँ स्तर, वडा स्तर, गाउँ गाउँमा 77 जिल्लामा सकिएको घुम्ने प्रयास गर्छु। यो जुत्ता एकचोटि खिचिदिनुहोस्, मलाई यो गिफ्ट आएको जुत्ता हो यो युकेबाट। भाइ मलाई मेरो समर्थक दाइ राई दाइले दिनुभएको छ।
कसले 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 दिनु, नाम भन्नुहोस्, कसले दिनुभयो?
उहाँले पसलमा ल्याएर, हुनु त मलाई त्यो म त्यस्तो कमजोर मान्छे त होइन, तर उहाँले मायाले भाइ तिमी अब 77 जिल्लाको भ्रमण गर्नुपर्छ, यो जुत्ताको लेस पनि 3 जोड छ, त्यो 3 जोड लेस फाट्छ, यो जुत्ता फाट्दैन, तिमीलाई धेरै ठाउँमा हिँड्नुपर्ने छ, एक टिका बनाउनु पर्ने छ, त्यस कारणले मैले तिमीलाई गिफ्ट स्वरूप यो जुत्ता ल्याइदिएको छु भनेर आज त्यही जुत्ता लाएर म यो पार्टीमा प्रवेश गरिरहेको छु।
भनेपछि अजय श्रेष्ठको यो विजय सहितको जुन स्वागत छ नि, यो स्वागत चाहिँ हर्क, बालेन, कुलमान एकै ठाउँमा आउने सुरुवातको पङ्क्ति हो अथवा सुरुवात तपाईँले गर्नुभयो भन्दा हुन्छ कि हुँदैन?
हुनुपर्छ, क्रान्ति ल्याउनुपर्छ, बनाउने अभियान ल्याउनुपर्छ भने आफूबाट सुरु गर्नुपर्छ होइन। र धेरै साथीहरूले मलाई पत्याइ पनि दिएन कि सडकमा साँच्चीकै एक्लै अजय श्रेष्ठ चाहिँ कराउँदै हिँड्दाखेरि खालि कराएरै मात्रै हिँड्ने हो, हल्ला मात्रै गरेर हिँड्ने हो कि यही हो उसको काम भनेर जुन खालको आरोपहरू पनि आउनु लाग्थे। अब म बनाउने ठाउँमा गइरहेको छु, सबैजना साथीहरू ढुलमुल नलिकन आउनु होला। उमेश भाइ, हामी वास्तवमा एउटै पार्टीमा थियौँ पहिला होइन, एउटै पार्टीमा, तर क्रियाशील सदस्य नलिएको मान्छे हो होइन।
नमस्कार नमस्कार।
त्यस कारणले हामी त्यो सबैबाट वितृष्णा भएर अब यो पार्टीबाट यो देश बन्दैन, त्यस कारणले हामीले नयाँ शक्तिमा जानुपर्छ र त्यहाँ गएर फिल्टर गरेर नयाँ शक्तिलाई युनाइटेड गरेर लानुपर्छ भनेर यो चेन्ज भएर हामी यहाँनिर इन्ट्री भएको।
भनेपछि
रासोपाको भन्दा पनि रवि दाईको चाहिँ धेरै अगाडिदेखिबाट बिग फ्यान हो म होइन। उहाँले जो हिजो मिडियादेखिबाट हुनुहुन्थ्यो, मिडियाकर्मी हुनुहुन्थ्यो, त्यो बेलादेखि नै हामी जहाँ भए पनि हामीले पार्टीभन्दा पनि व्यक्ति विशेष चाहिँ पहिलादेखिबाटै निहालेर आएको हौँ। अहिलेसम्म आजको दिनसम्म हामीले धेरै नै हेऱ्यौँ होइन। कुनै पनि पार्टी खराब होइन, त्यसमा भएका व्यक्तिहरू धेरै राम्रो राम्रो पनि हुनुहुन्छ होइन, जुनसुकै पार्टीमा हुनुहुन्छ, काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टीमा हुनुहुन्छ। तर एउटा कुरा के हो भने त्यो खराब चिजको एउटा घरको लिडर चाहिँ मेन। अब हाम्रो जस्तो पनि एउटा घरको लिडर भनेर बाबुआमालाई चिनिन्छ, अनि लिडरले चाहिँ अलिकति खराब काम गरिदियो भने, अलिकति त्यसको त्यो अभिभावकले खराब काम गरिदियो भने त्यसको तल्लो उस चाहिँ अलिकति नराम्रै हुने रहेछ भन्ने चाहिँ देखेर होइन अहिलेसम्म धेरै नै हेरियो, धेरै नै गरियो होइन, धेरै सोचियो। र हरेक पार्टीमा हिजोसम्म हरेक पार्टीमा धेरै नै दुःख गरियो होइन, राज्य युवाबाट नि एमालेबाट नि धेरै कुराहरू गरियो। तर अहिले चाहिँ मलाई सबैभन्दा राम्रो चाहिँ लागेको, किनभने अहिले देशले चाहेको होइन नयाँ शक्ति होइन, यहाँ एउटा क्यापेसिटीवालाहरू सबै एकजना एक ठाउँमा हुनुपर्छ, राम्रो मान्छेहरू जति सबै एक ठाउँमा हुनुपर्छ भन्ने मेरो विनम्र अनुरोध हो। धन्यवाद।
अजयजी, तपाईँलाई अन्तिम प्रश्न, अजयजी पार्टीमा प्रवेश गर्नुभयो, अभियन्ता हुँदा प्रखर वक्ता हुनुहुन्थ्यो, निस्वार्थ भावले बोल्नुहुन्थ्यो र उहाँलाई जनताले धेरै जनताले रुचाएका थिए, उहाँका फ्यान फलोवर्सहरू करोडौँ थिए। तर पार्टीमा प्रवेश गरेपछि अजय श्रेष्ठ अब सिद्धियो भन्छन् नि, साँच्चै हो तपाईँ पार्टी प्रवेश गर्नु सिद्धिनु हो भन्छ नि मान्छे।
धेरै एक्सर्साइज गरेँ, धेरै जनताको मन बुझेँ, सबैको मनलाई मैले एकै ठाउँमा ल्याएँ र साँच्चीकै यो जनताको वितृष्णाप्रति भएको देशको वितृष्णाप्रति अब साँच्चीकै म सधैँभरि हावातालमा, तपाईँहरूले मलाई हावातालमा हिँड्यो, हावातालमा हिँड्यो, बोल्यो भनेर कतिजना साथीहरूले पनि भन्नु होला होइन। तर एउटा कुरा चाहिँ के भने यो सबै कुरा जनताको मनोभावना बुझेर मैले सबै कुराको सँगालेर अब साँच्चीकै कामप्रति लाग्नको लागि मैले एउटा पार्टी चाहिन्छ। तपाईँलाई राम्रोसँग थाहा छ होला, सङ्गठनलाई छोक्रो सङ्गठनै चाहिन्छ क्या। म एक्लो मान्छेले केही पनि गर्न सक्दैन, त्यस कारणले मैले सङ्गठनमा जाने निर्णय गरे हो यो देश बनाउने अभियानमा।
भनेपछि अजय श्रेष्ठ सकिएको होइन, झन् बलियो भएर अगाडि बढ्दैछ भन्ने बुझ।
अब झन् माया गर्नुहुन्छ, हिजो बोल्दै हिँडेको थियो अजय श्रेष्ठले, अब काम गर्दैछ अजय श्रेष्ठले। अब त सारा जनताहरूलाई एक ढिका पारेर एक ठाउँमा ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो शक्ति बनाएर लगेर जाने त्यो अजय श्रेष्ठको महत्त्वपूर्ण भूमिका हुन्छ। भोलि सरकार चल्दै गर्दाखेरि साँच्चीकै केही तहमा राष्ट्रिय स्वतन्त्र पार्टीको जम्बो टिमले यो देश हाँक्न थाल्यो भने त्यो हाँक्ने टिमलाई पनि एउटा ठुलो खबरदारी गर्ने मान्छे हुन सक्छु नि त म।
त्यस कारणले गर्दाखेरि
ल ल ओके ल।
ल धन्यवाद, ल धन्यवाद, ल ल ल अब जाउँ।
यहाँ सयौँको सङ्ख्यामा यहाँ बाजागाजा सहित यहाँ हेर्न सक्नुहुन्छ पक्कै पनि। यहाँ गीत गाउँदै रमाउँदै बाजागाजा सहित।
बोलायो भन्ने हो नि त।
ल हेर्नुहोस्, आफ्नो दिदीहरू खुसी हुँदै हिँड्नु भएको छ पक्कै पनि। यहाँ सयौँको सँगै युवाहरू सडकमा निस्केका छन्, आफै पनि यहाँ हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ नाचगान गर्दै।